आदरणीय दर्शकवृन्द नमस्ते। यति बेला तपाईँ नेपाल प्राइड टिभी हेरिरहनु भएको छ र तपाईँको साथमा उपस्थित भएको छु म कृष्ण बुढाथोकी र क्यामेरामा हुनुहुन्छ अर्जुन शेर्पा। यति बेला हामी सिन्धुली जिल्लाको गोलान्जोर गाउँपालिकाको वडा नम्बर 7 मा रहेको एग्रो कल्चरल फार्म प्रालीमा छौँ। आजको यस भिडियो श्रृङ्खलामा हामी तपाईँलाई यस फार्मका कार्यकारी सञ्चालक दिपेन्द्र दाहालसँग गरिएको कुराकानी देखाउन गइरहेका छौँ। उहाँहरूले यो ठाउँमा यो फार्म किन खोल्नुभयो, यसका लक्ष्यहरू उद्देश्यहरू के के हुन् भन्ने विषयमा हामी तपाईँलाई जानकारी गराउनेछौँ। नयाँ नयाँ नै छ यो फार्म, सञ्चालनको क्रममा छ। दिपेन्द्र दाहालको बारेमा जानकारी दिनुपर्दा उहाँ फिल्म डाइरेक्टर हुनुहुन्छ, यसै गरी सञ्चारकर्मी पनि हुनुहुन्छ र अहिले उहाँको सबैभन्दा ठुलो परिचय भनेको किसान हो, किसानी कर्म गर्दै हुनुहुन्छ। उहाँसँग हामी फिल्म क्षेत्रका कुराहरू, सञ्चारकर्मका कुराहरू र समग्रमा किसानी कर्मका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर नमस्ते।
नमस्कार, स्वागत छ तपाईँहरूलाई हाम्रो फार्ममा।
आराम हुनुहुन्छ?
एकदम आनन्द छ।
कुराकानीको सुरुवात यो फिल्म क्षेत्रको विषयमा कुरा गरेर सुरु गर्न चाहन्छौँ।
यो फिल्म डाइरेक्सनको यात्रा अनौठोसँग सुरु भएको छ, मलाई सम्झन खुसी लाग्छ। सिनेमामा म पत्रकारिता गर्दै गर्दै जाँदाखेरि 56-57 सालदेखि सिनेमा क्षेत्रसँग जोडिएर बद्री अधिकारीसँग भेटघाट भयो, जतिखेर अविरल बग्दछ इन्द्रावतीको काम भइरहेको थियो। 58 साल जेठ 19 गते राजदरबार हत्याकाण्ड 19 गते भयो, 16 गते अविरल बग्दछ इन्द्रावतीको समापन भयो जस्तो लाग्छ मलाई। यही बिचमा हाम्रो घनिष्ठता एउटा सम्बन्धमा प्रगाढता थियो। अनि उहाँले तिमी त सिनेमा क्षेत्रमा हामीसँगै बसेर काम गर्नुपर्छ भन्ने प्रकारको कुरा गर्नुभयो। त्यसपछि हामीले अविरल बग्दछ इन्द्रावतीको अर्को पार्टको रूपमा, अन्तिम कन्क्लुजनको रूपमा एउटा सेलुलाइट फिल्म बनाएको छ नेपालमा, इन्द्रावती मात्रै। त्यसको गृहकार्य सुरु गऱ्यौँ र 58 सालदेखि नै हामी सुटिङमा गइ पनि हाल्यौँ। चल्न चाहिँ यिनीहरूको त्यतिखेर 58 सालपछि सङ्कटकाल लाग्यो। सङ्कटकाल लागेपछि अब देशको परिस्थिति फरक भयो, राजनैतिक रूपले, सुरक्षाको दृष्टिकोणले हामी कतै हिँडेर काम गर्न सक्ने, हलमा लगेर सिनेमा चलाउन सक्ने यो परिस्थिति नहुँदा बिस्तारै बिस्तारै सिनेमा लाइनसँग झस्किन पर्ने परिस्थिति बनेर गयो। लगानी पनि थियो हाम्रो, मेरो आफ्नो पनि लगानी थियो। मेरो यात्रा खासै भन्नुहुन्छ भने म संस्कृतिमा काम गर्न रुचाउने, सांस्कृतिक फिल्डमा अध्ययन गर्न रुचाउने त्यस्तो प्रकारको विद्यार्थी थिएँ म। 56, 57, 55, छप्पन्नदेखि नै होला सायद। त्यही सिलसिलामा सायद बद्री अधिकारीसँग पनि भेट भएको हो। सिनेमामा प्रड्युसरको रूपमा इन्ट्री भएको म, कलाकारको रूपमा होइन। लेख्न त पहिले पनि लेख्थेँ, तर तब त्यसलाई लेखनलाई त्यतिखेर पूर्ण रूपले बद्री अधिकारीको लेखनमा हामीले असिस्ट गर्थ्यौँ। यात्रा डाइरेक्सनको चाहिँ मेरो 64 साल, 65, 64 सालपछि, सायद 64 सालै जस्तो लाग्छ, हामीले माहिला भन्ने एउटा फिल्म बनाएको थियौँ। यो सामाजिक परिस्थिति, विकट भौगोलिक धरातलमा बाँच्नेहरूको जिन्दगी कस्तो हुन्छ भनेर एउटा दाउरेको कथामा माहिला भन्ने फिल्म बनाएको छ नेपालमा। त्यसको कथा, स्क्रिप्ट र असिस्टेन्ट डाइरेक्सन तिनवटा डिपार्टमेन्टमा मैले काम गरेको थिएँ। डाइरेक्सन चाहिँ नेपाल टेलिभिजनको त्यतिखेरको कार्यक्रम निर्देशक प्रकाशजङ कार्कीको थियो। त्यो सिनेमाले पछि राष्ट्रिय रूपले सम्मानित हुने अवसर पायो, सरकारले पनि पुरस्कृत गर्यो। त्यसमा हाम्रो राइटिङ मेरो र हाम्रो मेरै वरिपरिका साथीहरू जस्तै म, सुशील पोखरेल सिनियर आर्टिस्ट हुनुहुन्थ्यो, उहाँको सरसल्लाह लेखनी र उपेन्द्र तिमिल्सिना भने मेरो भान्जा अविरल बग्दछ इन्द्रावतीको सोभिती थियो। उसले पनि संयुक्त रूपमा हामी तिनजना भएर राम्रोसित काम गरिरहेको थियौँ। त्यो सिनेमालाई इन्द्रावती पछाडिको हाम्रो यात्रा थियो। हुन त त्यो बिचमा हामीले मोक्ष भन्ने टेलिफिल्म पनि काम गरेका थियौँ। त्यो टेलिफिल्म मोक्ष चर्चित पनि थियो, नामैले पनि त्यसको फरक ढङ्गको एउटा आशा थियो, तर टेलिभिजनले त्यसलाई आउन दिएन। आउन दिएको भए सायद त्यसले फरक ढङ्गले चिनाउँथ्यो हामीलाई। टेलिभिजनमा पनि आफ्नो प्रकारको रमिता चल्छ, अहिले पनि चलि नै रहेछ। पहुँच हुनेहरूको हैकम चल्छ, अहिले पनि चलि नै रहेछ। नत्र भने राष्ट्रिय टेलिभिजनको परिचय के हो भन्ने पनि नबुझ्ने मान्छेहरूले समेत टेलिभिजन सञ्चालन गरिरहेको पाइन्छ। हुन त अब उहाँलाई अधिकारमा रहेकालाई गाली गर्ने परम्परै छ, मैले त्यसो गर्नु खोजे होइन। त्यो मोक्ष नआउँदाखेरिको पीडा पनि थियो हामीसँग। त्यसपछि माइला गऱ्यौँ, माइलाले हामीलाई राष्ट्रिय रूपमा उपस्थित बनायो। पुरस्कृत बनाइसकेपछि अलिकति बढी उत्साह थियो र केही समय पछाडि माइलाको सहित एउटा जसमा हामीले फरक प्रकारको नेपाली चलचित्रहरू बनाउनुपर्छ, टेली चलचित्रहरू बनाउनुपर्छ। देशमा हामीले केमा काम गर्ने, हामी केमा सम्बद्ध छौँ, सक्षम छौँ भने प्रविधिमा त नेपालीहरू कमजोर हुन् त्यतिखेर पनि, अहिले पनि हामी विश्व कहाँ छ, हामी कहाँ छौँ, तर हाम्रो आफ्नो वस्तुस्थिति, हाम्रो जीवनशैलीमा चाहिँ, संस्कृतिमा चाहिँ हामी विश्वको सबैभन्दा उच्च शिखर हिमा चाहिँ सगरमाथामै बसे जस्तो महसुस हुन्थ्यो। म पनि त्यो क्षेत्रको अध्ययन भएको मान्छे भएको हुनाले हामीले सांस्कृतिक रूपले जनताका कथा व्यथा, विशेष गरी अङ्ग्रेजहरूले ब्यालेडलाई मन पराउँछन्, हामीले पनि ब्यालेडमा काम गर्ने जमर्को गरेका हौँ। र ब्यालेडकै सिलसिलामा हामीले मेरो चलचित्र निर्देशनको यात्रा सुरु हुन्छ। पिस्कर भन्ने एउटा सिन्धुपाल्चोकको कथा, उतिखेरको किसान आन्दोलन, 12 विषयबाट 4 घन्टा हिँडेर जानुपर्छ पिस्कर, त्यो ठाउँको कथा, त्यो ठाउँको मान्छेहरूले बाँच्नु परेको जम्मा 10% भूमि, सम्पूर्ण पिस्करको भौगोलिक अवस्थितिलाई हेर्ने भने कृषियोग्य भूमि जम्मा 10%, त्यसमा पनि 90% भन्दा बढी ठुलाको कृषियोग्य भूमि, बाँकी त पहरै मात्रै हो। त्यो पहरामा बाँचेर पनि खान नपाएपछि, आफूले उत्पादन दिनभरि अर्काकोमा खेती गरेर आयो, बेलुका खान नपाएपछि अनि त्यहाँबाट जो गाथा व्यथाहरू सुरु भयो, त्यसको विरुद्धमा चाहिँ जनजागृत भएको कथा हो त्यो पिस्कर।
यो तपाईँको फिल्म लाइनको कुरा गर्दाखेरि धेरै लामो समय लाग्न सक्छ होइन, हामीसँग अरू विषयहरू पनि छन्।
हजुर ठिक छ, हुन्छ।
तपाईँले निर्माण गर्नुभएका केही प्रमुख चलचित्रहरूको नाम लिनु पर्दाखेरि?
मैले निर्माण पिस्कर मेरो निर्माण पनि हो। त्यसपछि मैले सुखानी, तपाईँले सुन्नुभयो होला, सुखानी शहादत भन्ने फिल्म छ, त्यो मेरो निर्माण हो। त्यसपछि रिलेसन भन्ने अमेरिकामा हलिउड थिएटरमा चलेको, सायद नेपालको थिएटरमै चलेको सायद उल्लेख्य चलचित्र हो त्यो।
तपाईँले निर्माण गर्नुभएको थियो, डिरेक्सन तपाईँको,
रिलेसन मैले डिरेक्सन पनि मेरो हो, निर्माण पनि मेरो हो। रिलेसन जसलाई मैले सम्झिनुपर्छ, राम्रो एउटा फरक सोचको, त्यसमा पनि लाइफस्टाइल प्लस मार्सल आर्ट थियो। म ताइक्वान्डो फ्यामिलीको मान्छे पनि हो, त्यसले गर्दा त्यो फ्यामिलीभित्र रहेर पनि त्यो सिनेमालाई बनाउने प्रयत्न गरियो, त्यसको पनि राम्रै छ। पछिल्लो चरणमा मैले सिनेमा डाइरेक्सन गरिरहने पछिल्लो सिनेमा भनेको मैले रातो सूर्यमा डाइरेक्सन गरिरहेको हो, तर त्यो निर्माणको अवधिमै छ, पुरा हुन सकेको छैन। त्यसमा महत्त्वपूर्ण इभेन्टहरू थिए छन्, जसको लागि अलि खुल्ला समय चाहिन्थ्यो, राजनैतिक प्रतिकूलताको बिचमा त्यसलाई अगाडि बढाउन सकेका छैन।
अनि तपाईँको पत्रकारिताको पनि कुराहरू केही जोडिदिनुहोस्।
पत्रकारिता भने अब सानै उमेरमा त्यतिखेर जसले लेख्न ह्रस्व दीर्घ गर्न जान्यो, ह्रस्व दीर्घ शुद्धाशुद्धि हेर्न जान्यो, प्रुफ रिडर हुन्थ्यो। प्रुफ रिडिङ राम्रोसित जानेपछि ए यस्तो रहेछ सम्पादन भनेपछि मलाई लाग्छ 47-48 सालतिर बुद्धाचार्य शाक्यको प्रधान सम्पादकत्वमा the voice weekly भन्ने पाटन श्रीबहालबाट निस्किन्थ्यो, त्यसमा सम्पादन मण्डलमा रहेर काम गरेँ हौँ मैले। त्यो यात्रा त्यसमा विश्वरूपसम्म भने धेरै जस्तो ल एक आधा दर्जन जति पत्र पत्रिकाहरूमा, म्यागजिनहरूमा सम्पादनको काम गरियो होला।
पत्रकारिता क्षेत्रमा जम्मा कति वर्ष बिताउनु भयो? जम्मा कति वर्ष बिताउनु भयो पत्रकारितामा?
पत्रकारितामा मैले 54, 55, 56सम्म राम्रैसित प्रिन्ट मिडियामै काम गरेँ। 56 पछि म डिजिटल मिडिया पनि ब्रोडकास्टिङ मिडियामा यता आइसके पछाडि त्यसलाई थोरै थोरै मात्रै केही प्रकाशनहरू मात्रै हुन्थे, केही कोलमहरू मात्रै प्रकाशन हुन्थ्यो, त्यसपछि त्यो घटेर गयो।
रेडियो टेलिभिजनमा पनि कतै आबद्ध हुनुभयो?
टेलिभिजनमा आबद्ध उहाँहरूको कर्मचारीको रूपमा होइन, तर प्रोग्राम आफ्नो निजी प्रोग्राम डाइरेक्टरको रूपमा चाहिँ नेपाल टेलिभिजनबाटै सुरु गरे हो। त्यतिखेर हिमालयको काख भन्ने थियो 56 सालमा नेपाल टेलिभिजनमा, त्यहाँबाट यात्रा सुरु भयो।
अब यो फिल्म डाइरेक्सनको क्षेत्र र पत्रकारिताको क्षेत्रलाई छोडेर तपाईँ कृषितिर लाग्नु भएको हो कि सँगसँगै लाने भनेर अगाडि बढ्नुभयो?
सँगसँगै त सम्भव छैन, तर पनि एउटा चिज सत्य के हो भने म सांस्कृतिक अध्ययनकै सिलसिलामा विशेष गरी कोशी सभ्यताको अध्ययनका लागि म कोशी गढतिरमा छिरेको मान्छे हुँ। 57 साल 58 सालदेखि नै खैरेनी घाटको यात्रा, म मेरो मास्टर्स डिग्रीमा नै विशेष अध्ययन चाहिँ मैले खैरेनी घाटकै गरेँ हुँ। खैरेनी घाट भने शङ्कर कोइरालाको प्रसिद्ध कृति खैरेनी घाटमा आधारित थियो, जसको चाहिँ विभिन्न विश्वका विभिन्न भाषाहरूमा अनुवाद भएको थिए। त्यो फिल्ड भूगोल कस्तो रहेछ भनेर हेर्न छिरेको त्यहाँबाट। त्यो हुँदै हुँदै जाँदा पछि त्यसको मोह पनि जोडिएको थियो। सांस्कृतिक पाटो भनेको के हो, त्यहाँ तपाईँहरू दिनभरि रातभरि जुनसुकै बेला बितेको तपाईँलाई समय बितेको पत्तै हुन्न। म पनि कसरी कसरी हराएर यो उमेरसम्म आइपुगेँ भन्ने मलाई थाहा छैन अहिले पनि, त्यस्तो फिल हुँदो रहेछ। त्यही सिलसिलामा म कोशी सभ्यताको अध्ययन गर्न छिरेको। अनि खुर्कोट बस्दा के भयो भने अब भूगोल पनि उच्च, तापक्रम उच्च, ग्रामीण जस्तो प्रकारको चरित्र हुनुपर्छ नेपालीको, त्यो प्रकारको ग्रामीण चरित्र भएको, ग्रामीण दोषयुक्त रोमान्टिसिजम भएको त्यस्तो प्रकारको भूगोल हो खुर्कोट। आफ्नो गाउँ जस्तो भएपछि सम्भावना हेऱ्यो कृषिमा काम गर्न सकिन्छ कि सकिँदैन भनेर मेरो एउटा टिम थियो। ल यो क्षेत्रमा टेम्परेचर राम्रो छ, कोशीमा पानीको समस्या नहोला, एउटा ड्रिल गऱ्यो भने पक्कै पनि पानीको सम्भावना हुन्छ। काठमाडौँ जस्तो 2-4 वर्ष काम गऱ्यो, 2-4 वर्ष पछाडि यहाँ जग्गा धनीले प्लटिङका लागि बेच्ने, के का लागि बेच्ने, लहट्ने प्रकारको नहुने। त्यही भएर खुर्कोटमा अलिकति थाहै त छ भनेर छिरेको र खुर्कोटमा एउटा डिजाइन एग्रो टुरिज्ममा काम गरिरहेको हो। अहिले पनि हामीसँग त्यहाँ बस्ने गेस्टहरू बस्ने ठाउँहरू छ, कटेजहरू क्लियर छन्। यो अहिलेको महामारीको कारणले हामीले खुर्कोट तत्कालै सुरु गेस्टलाई बोलाउन सकेका छैनौँ। यस्तो परिस्थिति छ हाम्रो। जे भए पनि यो छोडेर भन्दा नि सांस्कृतिक विविधतालाई खुर्कोटमा मञ्चन गर्ने उद्देश्यले छिरेको हो। खास चाहिँ खुर्कोट राम्रो एउटा सांस्कृतिक मञ्च बनाएर सांस्कृतिक सङ्ग्रहालयको जस्तो गरी सांस्कृतिक सम्पदाहरूलाई खुर्कोटमा ल्याएर मञ्चन गर्ने, विविध प्रकारका मेची महाकालीका सांस्कृतिक धरोहरहरूलाई खुर्कोट मार्फत राष्ट्रिय नेटवर्कमा ल्याउने उद्देश्य थियो।
जम्मा तपाईँको यो फार्म कति रोपनी क्षेत्रफलमा फैलिएको छ?
यो फार्मको दुईवटा पाटो छ जग्गाको, एउटा चाहिँ यही नै, यसमा लगभग 100 रोपनी हाराहारी छ। एउटा अलिकति माथि घाँसे माथिल्लो बारा भन्ने ठाउँमा घाँसे पाएको हामीले झन्डै 50 रोपनी छ त्यहाँ घाँसको लागि, लगभग लगभग 150 रोपनी हाम्रो आफ्नो ल्यान्ड छ। यो सबै लिजमा हो, तर केही जग्गाहरू हामीले खरिद गरेका छौँ अहिले, अझ केही खरिद गर्ने लक्ष्य छ।
एग्रो टुरिज्म अन्तर्गत यहाँहरूले अब विभिन्न अवधारणाहरू अप्नाएर त्यहाँनिर कामहरू गर्दै हुनुहुन्छ होइन, धेरै संरचना निर्माणका कामहरू भइराखेका छन्, हुनेवाला छन् र विशेष गरेर तपाईँहरू यसमा चाहिँ नि अहिले कृषि तथा पशुपन्छी पालनमा लागिरहनु भएको छ।
हजुर।
यति बेलाको परिस्थिति हेर्दाखेरि माछा पालन पनि तपाईँहरूले गरिराख्नु भएको छ होइन, यी कुराहरूलाई किन जोडिरहनु भएको छ?
एग्रो टुरिज्म भनेको कन्सेप्ट के हो भने, हुन त नेपालमा एग्रो टुरिज्म भन्नासाथ जहाँ जहाँ जे जे पाकेको छ त्यो त्यहीँ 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 टिपेर खाने मात्रैलाई एग्रिकल्चर भनेको छ। एग्रिकल्चर भनेको के हो भने विदेशीहरूले sun sources agriculture tradition, moon sources agriculture tradition भन्छन्। हामी बर्खे बाली र हिउँदे बाली, त्यसभित्र किसानको जीवन जोडिया हुन्छ। बर्खामा किसान कसरी जिउँछन्, जीवनशैली के हो, उनीहरूको प्रप्सहरू के के हुन्, हिउँदमा किसानहरू कसरी जिउँछन्, के कस्तो कस्तो खेती गर्छन्, त्यसको उत्पादनको विशेषताहरू के के हुन्, यावत कुराहरूलाई अध्ययन गर्न समेत एकदम यथोचित व्यवस्था भएको जुन एउटा शिक्षा प्रणाली छ त्यसमा पर्यटन व्यवसाय थेक्छ भन्ने लाग्छ हामीलाई। पर्यटकहरू किन आउने त हामी कहाँ भने धान त जहाँ तहीँ फल्छ, काठमाडौँमा फल्छ होइन, किन यहीँ गोलान्जोर आउनु पऱ्यो भने हामी कहाँ धान फल्दा फल्दा यहाँका मान्छे धानको लागि मकैका लागि कसरी जीवन जिइरहेछन्, कसरी ज्याला मजदुरी गरिरहेछन्, पर्म कसरी सञ्चालन गर्छन्, यी यावत कुराहरूलाई पढाउने, कलेक्सन गर्ने, हामी आफै पनि पढ्ने र अरूलाई पनि यसबाट प्रेरित गर्ने, पढाएर यस्तो थियो है हाम्रो कृषि व्यवसाय पहिला, अहिले यहाँसम्म पुगेको छ, भोलि कतातिर जान्छ, यो विकासको चरण यसरी पार गरेको छ है नेपालको कृषि व्यवसायले भन्ने कुरालाई देखाउन पढाउन सोचेको हाम्रो कृषि व्यवसाय त्यस्तो हो। तर त्यहाँ आएर बसिसकेपछि खान त पऱ्यो, बस्न त बास त बस्नै पऱ्यो, त्यसका लागि यी अरू चाहिँ सपोर्टिभ्स हामीले कलेक्सन गरेका।
यो फार्मभित्र तपाईँहरूको के के गर्ने लक्ष्य हो, के के पुरा भयो, के के बाँकी छन्?
हामीले मुख्यतया 6वटा हाम्रो ट्र्याक छ। पशुपालनमा हामी भैँसी, बाख्रा अनि मत्स्य पालन, अनि त्यसपछि पन्छीमा हामीले हाँस कुखुरा, पशु पन्छी, माछा, अनि त्यसपछि तपाईँले बाली, बहुबाली, अनि हामी ग्रिन भने यो फ्लावरी भनौँ एउटा, यसलाई के भन्छन् पुष्प व्यवसायको लागि पनि हामीले टनेला बनाउने तयारी गरिरहेछौँ। र यसको सम्पूर्ण म्यानेजमेन्ट चाहिँ एउटा इकाइले हेर्ने भयो हुनाले जम्मा हामीसँग 6वटा इकाइ छ। मुख्यतया उत्पादन 5वटा इकाइमा र त्यसको व्यवस्थापन एउटा छुट्टै इकाइमा हामी गर्दैछौँ।
तपाईँहरू सञ्चालक कतिजना हुनुहुन्छ?
हामी सञ्चालक 4जनाले सुरु गरेका हो, अहिले पनि हामी 4जना छौँ।
लगानी कतिबाट सुरु गर्नुभएको थियो, आजको दिनसम्म आइपुग्दा कति पुग्यो र कति पुग्नेवाला छ?
हाम्रो लगानी हामीले प्रारम्भिक सर्वेक्षणमा हामी 15 करोड लगानी गर्छौँ, यो क्षेत्रमा 15 करोडको हाम्रो लगानी हुन्छ कृषिमा भनेर आएको। अहिलेसम्म हामीले झन्डै झन्डै 5 करोड हाराहारीको लगानी एक्जिबिट गरेका छौँ। त्यो लगानी अहिले लगानी मात्रै छ,
लगानी भइसकेको छ त्यति?
त्यति त अलि भएको छैन, तर केही हदमा हामीलाई सरकारले साथ दिएको छ। हामीले पोहोर गत सिजनमा प्रदेशको एउटा कार्यक्रम थियो हामीलाई, त्यो प्रदेशको कार्यक्रम चाहिँ एग्रो टुरिज्मको कार्यक्रम थियो। उनीहरूको 50 लाख, हाम्रो 50 लाखको संयुक्त लगानी 1 करोडको प्रोजेक्ट हामीले गरेका हौँ। त्यसमध्ये जम्मा जम्मा जम्मी गरेर हामीले 76-77 लाखको मात्रै काम गर्न सक्यौँ प्रतिकूलताको बिचमा। प्रतिकूलताको बिचमा चाहिँ 76-77 लाखसम्मको काम गऱ्यौँ, लगभग लगभग 76-77% मात्रै काम गर्न सक्यौँ। त्यो पछाडिको काम बाँकी छ।
भनेपछि तपाईँहरूले काम गर्दा गर्दै अनुदान पनि सहयोग चाहिँ पाउनुभयो सरकारबाट।
निर्माणकै अवधि अनुदानको रहेछ कन्सेप्ट के रहेछ भने यो पछि गएर बुझ्यो, पहिला बुझ्यो भए हामी लिँदैन थियौँ। लिएर के बन्यो सितको कुरा होइन। अनुदान हामी जे व्यवसाय गरिरहेछौँ, जे लगानी गरिरहेछौँ, एउटा प्रपर्टी हाम्रो एउटा मानौँ घर गोठ बनायौँ, तैँले राम्रो गरिसस् ल तैँले अर्को घर गोठ बना, म तँलाई यति पैसा दिन्छु भनेर सरकार आउँदो रहेछ। त्यसै बनाएको चिजलाई सपोर्ट गर्ने, त्यसलाई टेकेर अगाडि बढ्न किसानलाई प्रेरित गर्ने होइन कि तैँले यो बना ठिक छ राम्रो गरिस् भन्ने, तर त्यो बनाएर त भएन, अर्को एउटा बनाउन यो वर्ष बजेट छ त नयाँ काम गर भनेर अनि त्यसको लागि लोभ्याउने, अनि होला त नि भनेर गऱ्यो, आधा त आफ्नो फेरि अर्को पैसा ऋण धन गरेर फेरि जाने रहेछ त्यहाँ। उनीहरूसित त पैसा चाहिँ दिइहाल्छन्, हामीसँग त ऋणमै जानु पऱ्यो फेरि। किसानले आफूले लगाएको चिजलाई योग्यता त्यसलाई मलजल गरेर त्यसैलाई उत्पादनलाई बढाउनको लागि उहाँहरूले फोकस भएर जानु पर्थ्यो। भइरहेको चिजलाई टेकेर अगाडि बढ्ने बाटो दिनु पर्थ्यो। भइरहेका चिजलाई टेक्ने तर काम चाहिँ नयाँ गर्नुपर्ने भएपछि त हामी त एउटै फार्मभित्र दुईवटा फार्म जस्तो आर्थिक कारोबार चाहिँ त्यसरी हुनुपर्ने भए हुनाले हामीले नबुझ्दा अनुदानलाई सही ढङ्गले बुझ्न सकेनौँ र त्यसको उत्पादनमै केन्द्रित गर्न सकेनौँ भन्ने जस्तो लाग्छ। तैपनि हामीले त्यसको दुखेसो होइन, राम्रो छ, हामीलाई खुसी लाग्यो, सरकार हामीसँगै उपस्थित भएको छ।
अहिले तपाईँको फार्ममा टक्क देखिने कुराहरू भनेको बाख्रा पालन यहाँहरूले गरिरहनु भएको छ, माछा पालन छ होइन, विभिन्न अब चाहिँ गेस्ट हाउसहरू पनि निर्माण भइसकेको हामीले देखेका छौँ, हाँसहरू कुखुराहरू पनि देखेका छौँ।
बाख्रा छ, माछा छ, अहिले त हामीसँग बाहुबली नै छ नि। तपाईँले त
अब हामी बाख्राबाट थोरै थोरै कुराकानी जोड्दै जोड्दै जाउँ। बाख्रा कतिवटा छन् अहिले तपाईँसँग अनि कुन कुन जातका छन्?
हामीसँग माउ बाख्रा 100वटा होला। हामी सिन्धुली लम्कन्ना भन्न रुचाउँछौँ, सिन्धुली लम्कन्ना हामीसँग छ, जमुनापारी क्रस हामीसँग छ र केही खरी बाख्राहरू, लोकल बाख्राहरू हामीसँग छ। यो बाख्रा पालन चाहिँ हामीले हाम्रो क्षमता बाख्राको 500 भन्दा माथि हो। त्यो तपाईँले खोर देखिहाल्नुभयो, यो खोरमा हामी 500 देखि 700 बाख्रा राख्न सक्छौँ पार्टिसन गरेर पनि, बासको लागि हो, दिनभरि हाम्रो आफ्नै चरन छ। बाख्रा तर थोरै राखेका छौँ, किनभने बाख्रामा विभिन्न प्रकारको महामारीहरू देखिरहेछ। यो वर्ष पनि बाख्रामा हामीले नराम्रो महामारी देख्यौँ। बाख्रामा ज्वरो आउने, यो पानी अत्यधिक परेर नयाँ घाँस जो पालुवा आयो, पालुवामा पोइजन हुने, बाख्राले घाँस पानी भरिएको घाँस खानु पर्दा त्यसबाट बाख्राहरू बिरामी हुने, छेर्ने, हाम्रो पनि दुई चारवटा बाख्राहरू मरे। यो कुरा पनि हामी सिक्दै पनि छौँ, सिकाउँदै पनि छ समयलाई।
बाख्राहरूलाई त्यहीँको घाँसपात खुवाएर हुर्काइरहनु भएको छ कि दाना पानीहरू कहीँबाट व्यवस्थापन गर्नुभएको छ?
दाना पट्टकै छैन, घाँस त्यहीँको मकै, आफ्नो मकै उत्पादन हुन्छ अलिअलि, अलिअलि नपुगे दायाँ बायाँ ल्याउने, दाना भन्ने कुरै छैन।
अब थोरै माछा पालनतिर लागौँ।
हजुर,
माछा कुन कुन जातका हाल्नु भएको छ अनि पोखरी कतिवटा छ?
हामीसँग माछा पोखरी एउटा नेचुरल पोखरी, अरू 9वटा चाहिँ प्लास्टिक पोखरी, जम्मा 10वटा माछा पोखरी छ। नेचुरल पोखरी चाहिँ हामीले हाँससहितलाई कम्बाइन गरे, त्यसमा हामीसँग मुङ्रा भन्ने जातको माछा छ, त्यसले हाँसले फोहोर गरेको, मानव हाँसले हगेको पनि त्यसले खान्छ र त्यो त्यसैलाई दानारहित हामीले उत्पादन गर्छौँ। यसमा हाम्रो दाना खुवाउने चलनै छैन। प्लास्टिक पोखरी भए पनि लेउ, बर्खाको हिउँदको लेउ जमेर अलिअलि हामीले पिना पिठो खुवाउँछौँ माछालाई पनि, यसलाई नै दाना मान्नु पर्यो। हामी युरिया प्रयोग गर्दैनौँ, अरू युरिया प्रयोग गर्छन्। माछामा हामीसँग कमन सिल्भर मुङ्रा, अहिले बिग रेड छ, यिनै जातका माछाहरू छ। नै रौ नैनी चाहिँ सबैभन्दा बढी छ हामी।
अनि तपाईँहरूका अब विभिन्न पाहुना घरहरू पनि बनिराखेका छन् होइन, यो कतिवटा बन्छन् यो फार्मभित्र, अहिले कतिवटा तयारी अवस्थामा छन्?
हजुर हो, अहिले हामीसँग 7वटा पाहुना घर छन्, त्यसमध्ये हामीसँग 11वटा कोठा रेडी छन्। अब हामी यो सिजनमा पाहुना घरलाई अलिक व्यावसायिक रूपले बाटोको नजिक आफ्नो जग्गामा बनाउने तयारी गर्दैछौँ। सायद नयाँ पढ्न चाहने, बस्न चाहनेहरूको लागि डिजिटल टेक्नोलोजी पनि हामी त्यहाँ एड गर्ने तयारी गर्दैछौँ।
एग्रो टुरिज्ममा काम गर्दै गर्दाखेरि यो क्षेत्रमा चाहिँ तपाईँले कतिको सम्भावना देख्नु भएको छ? अब यो हुन त पूर्व जाने बाटो पनि यहीँबाट छ होइन, सिन्धुली खुर्कोट भनेको एकदमै चर्चित ठाउँ पनि हो पर्यटकहरूका लागि चाहिँ। तपाईँले रोजेको यो ठाउँले तपाईँले सोचेको चाहिँ कुराहरू पुरा होला?
एग्रो टुरिज्मको लागि सबभन्दा उत्तम ठाउँ नै अहिले मलाई लाग्छ पूर्व क्षेत्रको द्वारको रूपमा मैले खुर्कोटलाई बुझेको छु। किनभने एकातिर तपाईँ यही खुर्कोटको दक्षिणी कुनामा हेर्नुभयो भने चपौली छ, त्यहाँ शीतोष्ण हावापानी पाइन्छ, समशीतोष्ण होइन।
तपाईँ सिन्धुलीकै अलिकति गोलान्जरकै अलिकति माथि तपाईँ जानुभयो भने तपाईँ फिक्कल पाउनुहुन्छ। फिक्कल भने हिमरेखा नजिक छ। तपाईँ यहाँबाट अलिकति लगभग लगभग 17 किलोमिटर माथि जानुभयो भने तपाईँले खनिया खर्क भेट्नुहुन्छ। खनिया खर्क भने समशीतोष्ण हावापानी छ, यसलाई शीतोष्ण पनि मान्न सकिन्छ। तपाईँ वर्षमा झन्डै झन्डै 7-8 महिना तपाईँ चिसोमा बस्नुपर्ने हुन्छ। यो हावापानीको विविधतायुक्त खेतीपाती प्रणाली यसको नजिकै कलेक्टिभ काम गर्न सक्यो भने 2-3 किलोमिटरभित्रमा तपाईँ रामेछाप मन्थली जानुभयो भने उष्ण हावापानी पाइन्छ। यो पनि उष्ण हावापानी हो, गढतिर हो। यहाँ तपाईँले पशुले खाने घाँसको रूप रङ्ग फरक पाउनुहुन्छ। बालीनालीको काठमाडौँमा तपाईँले धान रोपेर आउनुभयो, महिना दिनपछि बल्ल त्यहाँ गजाउँछ धान, गजाउने भने बुझ्नुहुन्छ। यहाँ तपाईँले रोपेको 7 दिनमा धान गजाइसक्छ। प्रकृति दिनको लागि र दिइरहेको अवस्था छ, खालि तपाईँले त्यसलाई बुझेर अगाडि बढाउनु पर्ने मात्रै छ। वैज्ञानिकीकरण, कृषिमा वैज्ञानिक प्रविधिको कुरा गर्छन्, प्रविधि भन्दा नि वैज्ञानिकीकरण के हो भन्ने कुरा यदि राज्यले सोच्यो भने यो सबैभन्दा उत्तम ठाउँ हुनेछ।
यो ठाउँमा यो फार्म सञ्चालन गर्दै गर्दाखेरिका प्रमुख चुनौतीहरू, समस्याहरू के के पाउनु भएको छ?
चुनौतीहरू भनेको खासै हामीले यसलाई अब हुन त हामीलाई अहिलेसम्म यहाँ हामीलाई जसले जसले जग्गा दिनुभयो उहाँहरूले निकै सहयोग गरिरहनु भएको छ, तर पनि जग्गाको लिज प्रणाली कस्तो हो, सरकारले नियन्त्रण कहाँनिरबाट गर्ने हो, जग्गाको लिजको जो जो कन्सेप्टहरू छन् हामीले अगाडि सारेका, कानुनले अगाडि सारेका र राज्यले बुझ्ने ती कुराको राज्य नियन्त्रित आर्थिक कारोबार भइदियो भने असाध्यै राम्रो हुन्छ भने दीर्घायु हुन्छ कृषि व्यवसाय। नत्र भने एउटा बलियो जग्गाधनी आयो भने तपाईँलाई बलपूर्वक हटाउन सक्ने ठाउँबाट सरकारले बचाइदिनुपर्छ भन्ने लाग्छ। हुन त मैले यो मेरो प्रसङ्गमा कुरा गरे होइन, अरूको प्रसङ्गमा अरू साथीहरू थुप्रै छन् यतातिर काम गरिरहेका। झापाका साथीहरू तल कुखुरीटारमा बसेर काम गरिरहनु भएको छ, मैले हेरेको छु। कतिपय काठमाडौँका साथीहरू दुधौली बसेर काम गरिरहनु भएको छ, मैले हेरेको छु। हैबार बसेर काम गरिरहनु भएको छ, हेरेको छु। दीर्घायु होस्, राज्यले जहाँ जहाँ लगानी गरे, जस्तै मलाई राज्यले लगानी गरेको छ भने भोलि मैले मुद्दा खेर्नु पऱ्यो भने अलिकति लगानीलाई जोडेर कुरा गरौँ। राज्यले म सँगसँगै यहाँ लगानी गरेको छ, म डुब्न आँटेँ, राज्यलाई थाहा छ कि छैन, राज्यले मोनिटरिङ गर्छ कि गर्दैन, त्यो कुरासित हामीले सोच्नुपर्ने, राज्य त्यहाँ पुग्नुपर्ने जस्तो लाग्छ। मैले गल्ती गर्दा, मैले नसक्दा, मैले सक्दा मलाई ऊर्जा दिने, यस व्यवसायलाई व्यावसायिक बनाएर राज्यले व्यवसायका लागि बजारीकरणका लागि राज्य आफू उपस्थित भएर कारोबारमा चार पैसा पनि राजस्व सङ्कलन हुन्छ भनेर सोचेर जाने। अहिले कर उठाउन राज्य विभिन्न ठाउँमा बैङ्क खडा गरेर बसिएको छ, प्रत्येक सरकारी कार्यालयमा राज्यको बैङ्क छ, बैङ्क प्राइभेट बैङ्कहरू छन्। राज्यले चार पैसा राजस्व सजिलै उठ्छ भनेर सोचेको छ र त्यसको एक्सेस दिएको छ भने यहाँ पनि राज्यको काउन्टर एउटा बनिदिएर आएका गएका हेरेका भएका नभएका सम्पूर्ण कुराको लेखाजोखा राज्यले आफूले लगानी गरेका गएर बसिदिने हो भने पक्कै पनि हामी अझै उत्साहित हुन्थ्यौँ। त्यसो हुँदा उत्पादन पनि बढ्ने, हामी व्यवसायबाट अरूलाई दिन सक्ने रोजगारीको पनि राम्रा अवसरहरू सिर्जना हुने त्यस्ता थिए।
खुर्कोट बजारसम्म त अब बाटोको सहज पहुँच त छ होइन?
हजुर।
त्यो बजारबाट तपाईँको फार्मसम्म जाने बाटोको अवस्था के छ, अनि त्यहाँको अब खानेपानीको अवस्था के छ, विद्युतको अवस्था के छ लगायत यी कुराहरूमा पनि
विद्युत त एक वर्षदेखि विद्युत माग गरिरहेको हो। उहाँहरूले सबै छ छ छ भन्दा भन्दै वर्षौँ उहाँले झुलाइसक्नुभयो। विद्युत उहाँहरू विद्युत बाँड्न बसेको होइन, उहाँहरूको कहाँ कहाँ उहाँ हामी कहाँ बिजुली छ त्यो हाम्रो पहुँच हो।
तपाईँको फार्मैबाट चाहिँ ठुलो होइन?
उहाँहरू जो विद्युत निकाय छ, सम्बन्धित निकाय, उनीहरू बिजुली दिन बसेको होइन। यो विद्युतीकरण भन्छ उनीहरूको भाषामा, विद्युतीकरणका लागि उनीहरू बसेको होइन। उहाँको कहाँ कहाँबाट कस्ता कस्ता माग आउँछ, को को राजनीतिक कारणले प्रेरित हुन्छ, कहाँ कहाँ दिनुपर्छ, कसलाई कसलाई ठेक्का दिँदा उहाँहरूको फाइदा हुन्छ, त्यो मात्रै हिसाब गरेर नोटबुक बनाएर बस्नु भएको छ भन्ने लाग्छ। म उहाँहरूलाई अलिकति नरम भावले, हुन त मैले कुलमान घिसिङ नै राम्रो चिनेको छु, उहाँले कहाँ चिलिमेमा काम गर्दा म उहाँको एउटा सहयोगी मिडियाकर्मीको रूपमा मैले काम गरेको थिएँ, तर म त्यो रिसोर्सेस लगाएर के हुनेवाला छैन। यहाँ विद्युतीकरणको कन्सेप्ट क्लियर छैन नेपालमा, त्यसकारण विद्युतीकरणको समस्या हामी कहाँ छ, तर पनि हामीसँग विकल्प छ, सोलर छ, हामीसँग आफ्नै सोलर छ होइन।
तपाईँले सोलरहरू राख्नु भएको देख्यौँ हामीले।
हामीले त्यहाँ गाउँबाट हायर गरेको बिजुली हामीले बालिरहेछौँ, त्यही गाह्रो छैन हामीलाई।
तपाईँले आफै मिटर राख्न पाउनु भएको छैन?
मिटर दिएको छैन, मिटर स्वीकृत भइसक्यो भन्छ, सरी मिटर स्वीकृत भइसक्यो भन्छ, तर मिटर दिइरहेको छैन।
भनेपछि अहिलेको प्रमुख चुनौती भनेको विद्युतको एउटा।
चुनौती भनेको पास भएको छ, सबै छ, पैसा बुझाउनु गयो तपाईँको यो पुगेको छैन प्रक्रिया भन्छ। त्यहाँ तल जानुपर्छ, तपाईँलाई 5वटा 6वटा पोल लाग्छ भने 6वटा पोल तलसम्म लगिदिने प्रयत्न गर्दैन राज्यले।
अनि त्यो चाहिँ व्यक्तिको भारभित्र पर्छ।
अनि बाटोको सहजता कतिको छ?
अनि व्यवसायको चाहिँ सुदृढीकरणको लागि, व्यवसाय विकासका लागि राज्यले ठुलो लगानी गरेको छ भन्छ, तर हामीले पैसा तिरेर बिजुली बाल्छौँ नि त ले भन्दा दिँदैन, सजिलो छैन।
तपाईँको फार्मसम्म पुग्ने बाटोको पहुँच कतिको छ?
बाटो त ठिकै छ अहिले। अब यहाँको गढतिर एरिया भयो, कहिले खरे आउँछ, भरेर आउँछ, कहिले त्यो खरेले बगाएर लिएर जान्छ, फेरि पुरपार पाऱ्यो बनाएर चल्यो, पिच भएको छैन। यति यति लगभग लगभग वरिपरि घुमेर 1 किलोमिटर जति बाटो पिच भएको छैन, नत्र भने फार्मको गेटसम्मै पिच बाटो छ।
सरकारले चाहिँ के गरिदियो हुन्थ्यो भन्ने लाग्छ?
सरकारले मोनिटरिङ गरिदियोस्, आएर बसिदियोस्, काउन्टर लिएर बसोस्, प्रत्येक उसको जहाँ जहाँ लगानी छ आफ्नो लगानी बचाउनलाई सरकार, जसरी व्यक्ति हामी भनौँ, म एउटा व्यक्ति हुँ, म मेरो लगानी बचाउनको लागि दिनरात खटिया छु यहाँ, सरकारको पनि लगानी छ, सरकार आएर बसिदियोस्, हेरिदियोस्, उसको लगानी हामीले कहाँनिर गडबड गरिदिएर खाइदियौँ। सरकारी लगानी हाम्रो पनि त लगानी हो, व्यक्तिगत रूपले पनि त त्यो सरकारको एउटा इकाइभित्र हामी पनि छौँ भने ती लगानी नडुबोस्, खाएर हिँड्न कसैले नपाउन्, व्यवसाय गर्नेलाई व्यवसाय गर्न दियोस्, नगर्नेलाई काउन्ट नगरोस्, होइन? जसले व्यवसाय गरेको छ, जसले प्रतिकूलतालाई हेरेको छ, महामारीभित्र टिकेर बस्ने व्यवसायीहरू भने त राज्यले पनि एप्रिसिएट गर्नुपर्ने। एप्रिसिएट कसरी गरोस्, पैसा दिनु परेन, तर हामीलाई म यति पैसा दिन्छु त पनि यति पैसा हाल्नु नभन्नुहोस् राज्यले। तैँले हालेर रहेछ, राम्रो गरेर रहेछस्, तैँले गरेको ठाउँ अलिकति म मद्दत गर्छु, तेरो खुसीले कहाँनिरबाट व्यवसाय वृद्धि हुन्छ, कहाँनिरबाट चार पैसा कमाउँछस् र राज्यलाई तिर्छस्, त्यो चाहिँ हेर भनेर हामीलाई उत्पादनमा मात्रै फोकस गरोस्, हाम्रो व्यवसायलाई मात्रै वृद्धिका लागि लागिदियोस्, राज्यलाई अरू केही भन्नु, राज्यलाई आँखा चिम्लेर नबसोस्, हामी कहाँ आइपुगोस् भन्ने लाग्छ।
तपाईँहरूले उत्पादन गर्नुभएका उत्पादनहरू चाहिँ अहिले फार्मभन्दा बाहेक पनि बिक्री वितरण भइराखेका छन् कि फार्ममा पनि केही पर्यटकहरू आइरहनु भएको छ?
हजुर, हामी
अहिले पछिल्लो समयको अवस्था चाहिँ के छ?
त्यहाँ अलिअलि अलि त्यही नै बिक्री हुन्छ, प्रायः त त्यही नै बिक्री हुन्छ। वर्षको एकपटक हामीले यो खसीजन्य कुराहरू, खसीहरू विशेष गरी काठमाडौँ ल्याउँछौँ। यसपालि पनि हाम्रो लक्ष्य छ काठमाडौँ पठाउने। त्यही भएर अब काठमाडौँको लागि बजारीकरणका लागि एउटा टिम परिचालित छ। यहाँको उत्पादन यहाँको मात्रै होइन, अब यहाँ वरिपरिका किसानहरूको काठमाडौँ पुग्न नसकेको उत्पादन पनि हामी कलेक्सन गर्दैछौँ।
अब तपाईँको यो एग्रो फार्मभित्र चाहिँ नि यहीँका स्वदेशी तथा विदेशी पर्यटकहरूले कहिलेबाट मजाले बसेर यहाँका स्वादहरू लिन सक्छन्, यहाँको फार्म अवलोकन गर्न सक्छन्, होइन? यो ठ्याक्क सुरुवात चाहिँ अब कहिलेबाट हुने सम्भावना छ?
हाम्रो आन्तरिक रूपले त अहिले पनि यहाँ भोलिन्टियर साथीहरू बस्छन्। अस्ति पनि हामीसँग 8-9 जना भोलिन्टियर साथी थिए, लगभग लगभग 6 महिना 7 महिना उनीहरू बसे। केही विदेशी साथीहरू पनि यहाँ आउने तयारी छ, आउँछन्। पहिला पनि आउँछु भन्ने थियो, मेरो पनि विदेशमा साथीहरू टन्नै भएको हुनाले विदेशी जो साँच्चै विदेशी चाहिँ नेपाल छोडेर गएका नेपाली विदेशी होइनन् कि विदेशी नै नेपाललाई पढ्न बुझ्न चाहनेहरू चाहिँ यहाँ आउने तयारी छ। हामीले यो महामारी नभएको भए हामी वैशाखदेखि नै लन्च गरिसक्थ्यौँ। यो महामारीलाई होल्ड गरेर बसेको हुनाले हामी तिहारपछि सुरु गर्छौँ।
अब यहाँनिर आउन चाहने तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू जो चाहिँ तपाईँको फार्म अवलोकन गर्न चाहनुहुन्छ, होइन, यहाँ आउन चाहनुहुन्छ, उहाँहरू सबैलाई के भन्नुहुन्छ अन्तिममा?
हजुर, हामी यहाँको फलेका चिज मात्रै तपाईँलाई खुवाउने होइन, यहाँ उत्पादन भएको चिज मात्रै तपाईँलाई खुवाउने होइन, यहाँ आरामले बसेर आफ्नै घरमा बस्न मात्रै पाइन्छ भने होइन। यो देश सांस्कृतिक रूपले, कृषि व्यवसायका रूपले अत्यन्त विविधतायुक्त छ। तपाईँलाई यो कृषि व्यवसायमा जिन्दगी बितेकै पत्ता हुन्न। यहाँ 90 वर्षका बुढाहरू भैँस चराउन आउँछन्, 90 वर्षको उमेरसम्म भैँसी चराउने तागत छ। यो केले दिएको, यो पढ्ने कसरी हो, कसरी जान्नु पाइन्छ, कसरी आफूले देखेका कुराहरू आफ्ना सन्ततिलाई बताउन पाइन्छ, त्यो प्रकारको ज्ञानसहितका बसोबास र सांस्कृतिक मनोरञ्जनहरूसहित हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ।
स्वागत गर्न आतुर हुनुहुन्छ चाँडै।
एकदमै एकदमै।
ल हुन्छ, हामीलाई समय दिनुभयो, तपाईँको यो एग्रोकल्चरल फार्म प्रणालीको बारेमा जानकारी गराउनु भयो। हामीलाई समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामी छुट्न चाहन्छौँ।
हस्, धन्यवाद धेरै धेरै।
नमस्ते।
फेरि पनि आउनुहोला, स्वागत छ तपाईँलाई।